Hello, hello, welcome all of you. Okay, so as I had told you today, we are going to discuss about a topic which was most preferred by most of the students. धेरै स्टुडेन्ट्सहरूले चाहिँ बाइनोमियल थ्योरम अनि एन्टी डेरिभेटिभ, डेरिभेटिभहरू कमेन्ट गर्नुभएको थियो। सो त्यो डिमान्ड अनुसार मैले सर र चाहिँ लिस्ट हेर्दाखेरि है, त्यो लिस्टमा चाहिँ धेरै स्टुडेन्ट्सहरूकोबाट बाइनोमियल थ्योरम भन्ने बढी डिमान्ड आएको थियो है। त्यो बाइनोमियल थ्योरमबाट चाहिँ डिमान्ड बढी आएको कारणले गर्दा मैले तपाईँहरू समक्ष आज अलिकता बाइनोमियल थ्योरमको केही बेसिक कुराहरू लिएर आएको छु र प्लिज कपी र पेन लिएर बस्नु होला। पढ्दा म्याथ पढ्ने बेला कहिले पनि स्क्रिनमा मात्रै हेरेर हुँदैन, you need to study properly. Math पढ्दाखेरि तपाईँहरूलाई क्लास वर्क्स आउँछ होइन, सरको सोल्युसनहरू आउँछ अनि आफूले गर्न पर्ने हुन्छ। That's why you have to be prepared. Okay, let's wait one more minute for some more participants. Okay, अहिले हामीसँग जोइन भइसक्नु भएको छ सौरभ, त्यसै गरी अन्तिममा अनि यो रेडमी भन्ने हुनुहुन्छ है। यस्तो नाम भन्दा नि आफ्नै नाम राख्दा अझै बेटर हुन्छ। We can see who have been connected with us with their proper name. Okay, so we are in chapter 2, binomial theorem. So तपाईहरुले पहिला सुरु बाइनोमियल भनेको के बुझ्नु भएको छ, पहिला त्यसबाट हामी अगाडि बढौँ है। बाइनोमियल भनेर तपाईहरुले अहिलेसम्म के बुझ्नु भएको छ? बाइनोमियलको अर्थ पहिला बुझ्न पर्यो। बाइनोमियल भनेको any expression which has two terms, दुईवटा टर्म छ भने त्यसलाई बाइनोमियल भनिन्छ। हामीले सबै कुरा बेसिकल्ली बुझ्दै जानुपर्छ है। हामीले सबै कुराहरू बेसिकल्ली एउटा एउटा साना साना कुराहरू बुझ्दै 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 टिप्दै टिप्दै जानुभयो भने तपाईँहरूलाई च्याप्टर कुनै पनि च्याप्टर गाह्रो हुँदैन। क्लास 12 का सबै च्याप्टरहरू कस्तो फर्मेटमा छ त भन्दाखेरि, कस्तो फर्मेटमा छ त क्लास 12 का सबै च्याप्टरहरू भन्दा एउटा फिक्स फर्मेटमा छ, फिक्स सिलेबसमा छ। ओके, एउटा फिक्स सिलेबसमा छ। त्यसकारण चाहिँ त्यो सिलेबस अनुसार तपाईँ अगाडि बढ्नुभयो, ऱ्यान्डमली माइन्डलाई डिस्ट्र्याक्ट नगरिकन अगाडि बढ्नुभयो भने तपाईँहरूलाई धेरै सहज हुन्छ है। ओके, सो पहिला त हामीले के गर्नु पर्यो भन्दा यो बाइनोमियलको मिनिङ बुझ्न पर्यो। बाइनोमियलको अर्थ के हुन्छ भन्दा it is an expression consisting of two terms. दुईवटा टर्म भएको कुनै पनि अल्जेब्रिक एक्सप्रेसन छ भने that is called binomial. Okay, and such terms may be connected with either plus or minus है। जस्तै इक्जाम्पल अहिले हेरौँला। सो यसको डेफिनेसन लेख्न सक्नुहुन्छ तपाईँहरूले। An expression consisting of two terms which are connected by plus or minus, that is called a binomial. दुईटा टर्म हुन पर्यो है, कुनै पनि टर्म, दुईटा term, a plus b, a plus c हैन, 2a plus b। इक्जाम्पल्समा अब तपाईँहरूले यही जो इक्जाम्पल दिनुपर्छ भन्ने हुँदैन। You can create your own examples of a binomial expression. I have given some examples which have two terms like a plus b, x plus 1 by y, a minus x square, 2c minus 3d, यस्ता टर्म्सहरू थुप्रै बनाउन सक्नुहुन्छ है। So all these terms consist of two terms, all these expressions consist of two terms, and these expressions are binomial. Okay, they are the binomial expressions. पहिला सिम्पलबाट बुझ्न सुरु गर्नुहोस्, अनि त्यसपछि गएर एउटा कुरा यहाँ के बुझ्न सकियो भन्दाखेरि एउटा नोट गर्नुहोस् त, हामीले एउटा फिक्स फर्मेटमा हामी अगाडि बढ्न पर्ने हुन्छ। यो ऱ्यान्डमली अगाडि बढियो भने फेरि जहिले पनि कन्फ्युजन भइरहेको छ। सो हामीले चाहिँ कुनै पनि बाइनोमियल टर्म छ, बाइनोमियल एक्सप्रेसन छ, बाइनोमियल एक्सप्रेसनलाई हामीले जेनरलाइज गरौँ always. So that expression can be generalized as a plus x. The general form of binomial expression is a plus x. Okay. Okay, so the general form of the binomial expression is a plus x. यो नोट गर्नुहोस्। जहिले पनि हामीले अगाडिको टर्मलाई a मान्ने र पछाडिको टर्मलाई x मान्ने है।
Okay, so after noting this, now let's move ahead. The binomial theorem. The binomial theorem. एउटा कुरा हामीले फिक्स के गरियो भन्दाखेरि जहिले पनि बाइनोमियल टर्मलाई जेनरलाइज गर्यो भने हामीले के को फर्ममा जेनरलाइज गर्न पर्दो रहेछ भन्दा ए प्लस एक्सको फर्ममा। अगाडिको टर्मलाई जहिले पनि ए मान्ने, पछाडिको टर्मलाई जहिले पनि यक्ससँग कम्पेयर गर्ने है। कम्पेयर गर्दा हामीले एउटा फिक्स फर्मेट सेट गरिन्छ नि, मानव कुनै एक्सप्रेसन छ, हामीले ए प्लस बीको होल स्क्वायरसँग कम्पेयर गर्न पर्ला, कहिलेकाहीँ ए प्लस बीलाई हामीले फिक्स फर्मेट बनाएको है। त्यस्तै यहाँ हामीले के गर्छौँ, बाइनोमियल टर्मलाई ए प्लस एक्समा फिक्स गर्छौँ है। Okay, now let's come to our next important topic, that is the binomial theorem. हाम्रो च्याप्टरको नाम पनि बाइनोमियल थ्योरम नै हो। अनि यहाँ पनि हाम्रो थ्योरम आयो। सबै थ्योरम हो के त? अहिलेसम्म तपाईँहरूले ए प्लस बीको होल स्क्वायर पढ्नुभयो, ए माइनस बीको होल स्क्वायर पढ्नुभयो, ए प्लस बीको होल क्युब, ए माइनस बीको होल क्युब होइन सम्म पढ्नु भएको छ। तर त्यो त अहिलेसम्म त्यसको इन्डेक्स के छ भन्दा इन्डेक्समा कि त 2 मात्रै छ कि 3 मात्रै छ। तर त्यही इन्डेक्समा यदि पावर 4 भयो भने फर्मुला के हुन्थ्यो होला, पावर 5 भयो भने, पावर 10 भयो भने, पावर 50 भयो भने, पावर 100 भएको भए पनि एक्सप्रेसनलाई एक्सपान्ड गर्न त सकिन्थ्यो होला नि। हो, त्यही पावरमा जे जति आए पनि, कुनै पनि इन्टेजर आयो भने, कुनै पनि पोजिटिभ इन्टेजर आयो भने हामीले त्यो कुनै पनि बाइनोमियल टर्मलाई एक्सपान्ड गर्न सकिन्छ। Okay, by the help of the theorem, and that theorem is called binomial theorem. That theorem is called binomial theorem है। सो यसमा तपाईँहरूले यदि नोट गर्दै हुनुहुन्छ, कपी र पेन लिएर बस्नुहोस् है। यत्तिकै म्याथ क्लास एटेन्ड नगर्नु होला। कुनै पनि math class without pen and copy screen मात्रै हेरेर चाहिँ एटेन्ड हुँदैन। तपाईँहरू चाहिँ क्लास राम्रोसँग एटेन्ड गर्न छ भने तपाईँहरूले के गर्न पर्यो भन्दा कपी र पेन लिएर बस्ने, लेखाएको कुराहरू लेखाउने, देखेको कुराहरू लेख्ने, अनि क्लास सोधेको गर्ने, अनि चेक गर्ने, जाने कि जानेन, बुझे कि बुझेन भनेर है। ओके, सो यसमा सानो नोट गर्न सक्नुहुन्छ। The expansion of a plus x whole power n, n being a positive integer, n being a positive integer is called the binomial theorem. Okay, यस्तो जुन हाम्रो जुन एक्सपान्सन छ a plus x whole power n, where n is a positive integer, so this expansion, the formula given by this expansion is called binomial theorem. And this theorem was first introduced by Sir Isaac Newton. Isaac Newtonले पहिलो पटक चाहिँ यो थ्योरम डिस्कभर गरेका हुन् है। कति दिमाग लगाएर हामीलाई अहिले पढ्न गाह्रो भएछ, तिनले त्यतिखेर डिस्कभर गरेका थिए। सो यसको स्टेटमेन्टले के भन्छ, अब स्टेटमेन्टमा जाउँ हामी। So its statement says that the binomial theorem states that if n is a positive integer, यसको स्टेटमेन्ट लेख्नुहोस् त पहिला सबैले। मैले यो बाइनोमियल थ्योरम टपिक चुज गर्नभन्दा पहिला मैले धेरै सोचेँ, यो च्याप्टर पढाम कि नपढाम, स्टार्ट गरौँ कि नगरौँ भनेर। किन? Why? Because यो च्याप्टर चाहिँ कम्बिनेसनसँग रिलेटेड छ। तपाईँहरूले योभन्दा अगाडिको फर्स्ट च्याप्टर, च्याप्टर 1 मा पर्म्युटेसन एन्ड कम्बिनेसन पढ्नुभयो होला। सो त्यो पर्म्युटेसन कम्बिनेसनको फर्मुला अब कसैले च्याप्टर 1 कसैले पढ्नु भएको छैन। अहिले यहाँ थुप्रै कलेजबाट स्टुडेन्ट्सहरू जोइन हुनुभएको छ, नेपालभरिको कलेजबाट स्टुडेन्ट्सहरू हुनुहुन्छ। सो कुनै कलेजमा अहिले त्यो च्याप्टर पढाइ नभएको पनि हुनसक्छ, कतिपय कलेजमा कोर्स सिद्धिसकेको छ, कतिपय कलेजमा कोर्स नसिद्धिएको अवस्था छ। सो यो च्याप्टर 1बाट कम्बिनेसन है, कम्बिनेसनको एउटा फर्मुला छ, पर्म्युटेसन एन्ड कम्बिनेसन भनेर च्याप्टर नै छ। अलिकति स्टुडेन्ट्सले गाह्रो मान्ने च्याप्टर यो पनि हो, त्यो पनि गाह्रो चाहिँ होइन, अलिकति बेसिक कन्सेप्ट नभएर गाह्रो भएको हो है। ओके, सो त्यो बेसिक कन्सेप्टमा हामी जाउँ पहिला। कम्बिनेसन भनेको सिलेक्सन अफ the objects हो है। सो कम्बिनेसनको फर्मुला जस्तै हामीसँग टोटलमा 10वटा बलहरू छन्, डिफ्रेन्ट कलरका बलहरू छन्, त्यसलाई हामीले यनले जनाइदिउँ। त्यसबाट हामीले कुनै दुईवटा बल हामीले चाहिँ विथड्र गरियो भने आरको भ्यालु 2 हुन्छ। ओके, सो कति तरिकाले दुईवटा बल त्यहाँबाट विथड्र गर्न सकिन्छ, एउटा इक्जाम्पल लिएर भन्दैछु म। That can be calculated by using this formula of combination. यो एउटा थ्योरम नै यो अगाडिको च्याप्टर 1मा यो थ्योरम प्रुभै गर्नुपर्छ, पढ्नु होला यसको थ्योरम पनि। पछि मेरो नेक्स्ट भिडियोहरूमा मैले तपाईँहरूलाई चाहिँ कम्बिनेसन एन्ड पर्म्युटेसनको मैले चाहिँ केही बेसिक्सहरू लिएर आउनेछु, बनाउनेछु। सो कम्बिनेसनको फर्मुला हुन्छ, मानौँ टोटल अब्जेक्ट 10वटा छ, त्यसबाट हामीले दुईवटा बल विथड्र गरेछौँ भने यनको भ्यालु 10 हुन्छ, आरको भ्यालु 2 हुन्छ है। सो त्यस्तो हुन्छ भने CN comma R can be calculated. कम्बिनेसनको notation हुन्छ सिएन कमा आर, त्यो बुझ्नुहोस् है पहिला। कम्बिनेसनको नोटेसन हुन्छ सिएन कमा आर, अथवा यसलाई हामीले चाहिँ कुनै कुनै बुकमा यस्तो पनि होला, एन अनि सी कमा एनसिआर, यस्तो पनि नोटेसन देख्नु भएको छ होला। एनसिआर भने पनि हुन्छ अथवा सिएन कमा आर भने पनि छ है। So Cn comma r can be written as equal to using the formula n factorial upon r factorial n minus r factorial. अब फेरि यहाँ अर्को कुरा आयो, फ्याक्टोरियल भन्ने कुरा आयो। अब फ्याक्टोरियल भनेको के होला त है? यहाँ फ्याक्टोरियल फङ्सन पनि आयो नि त, होइन? तपाईँले यो च्याप्टर पढ्नको लागि च्याप्टर 1 तपाईँहरूसँग कन्सेप्ट क्लियर हुनपर्छ है। फ्याक्टोरियल भनेको के हो, कम्बिनेसनको फर्मुला यो हो, कम्बिनेसन भनेको के हो, यी कुराहरू जान्न पर्यो। त्यो बेसिक्सहरू च्याप्टर 1बाट आउँछ है त। च्याप्टर 1को चाहिँ एटलिस्ट तपाईँहरूलाई कतिसम्म थाहा हुनपर्छ भन्दा कम्बिनेसनको फर्मुला थाहा हुनपर्छ अनि यो फ्याक्टोरियल भनेर थाहा हुनपर्छ। सो फ्याक्टोरियल भनेको फ्याक्टोरियल फङ्सन तपाईँहरूले पढ्नुभयो होला। जस्तै मानौ 4 फ्याक्टोरियल छ भने 4 फ्याक्टोरियल भनेको कति हुन्छ त? Tell me. 4 factorial भनेको ल एकजना कसैले भन्नुहोस् त, 4 फ्याक्टोरियल भनेको के हुन्छ? 4 फ्याक्टोरियल भनेको के हुन्छ? यसको भ्यालु कति हुन्छ होला? यसको भ्यालु क्यालकुलेट गर्नु पर्यो भने how can you calculate the value of 4 factorial? ल पढ्नुभयो होला, यसको भ्यालु हुन्छ 4 into 3 4 into 3 into 2 into 1 है। ल यति गर्दाखेरि यसको भ्यालु जति आउँछ त्यति नै चाहिँ 4 फ्याक्टरको भ्यालु हुन्छ। यो मल्टिप्लाई गर्नु पर्यो 1सम्म। त्यो गर्दा 4 3 जा 12, 12 2 जा 24, 24 1 जा 24, यसको भ्यालु आउँछ 24, 1सम्म जान पर्यो। यसै गरी तपाईँहरूले 5 फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ, 6 फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ, कुनै पनि भ्यालु निकाल्न सक्नुहुन्छ। क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ है। क्यालकुलेटरमा पनि फ्याक्टोरियलको सिम्बल हुन्छ। इन your scientific calculator फ्याक्टोरियलको value निकाल्न सक्नुहुन्छ अथवा क्यालकुलेटरमा सिधै सिएन कमा आरको भ्यालु पनि निकाल्न सक्नुहुन्छ है। जस्तै मानौ तपाईँहरूलाई suppose for example C 5, 2 निकाल्न पर्यो है। सी 5, 2 निकाल्न पर्यो भने तपाईँहरूको चाहिँ क्यालकुलेटरमा हेर्नुहोस् कहीँनिर यो कम्बिनेसनको यो चाहिँ दियो होला त्यो सिम्बोल साइन्टिफिक क्यालकुलेटरमा इन डिफ्रेन्ट फर्मेट। कुनै कुनै क्यालकुलेटरमा यस्तो फर्मेट हुन्छ, कुनै कुनै क्यालकुलेटरमा चाहिँ एनसिआर भनेर भनेको हुन्छ, एनसिआर भनेको हुन्छ। जुन फर्मेटमा इनपुट गरे पनि भयो, क्यालकुलेटरमा जुन फर्मेट त्यही फर्मेट इनपुट गर्नुभयो भने directly you can calculate the value of that combination. Okay, ल सो यो भयो कम्बिनेसनको फर्मुला। सो अब यो चाहिँ बाइनोमियल थ्योरमले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, the binomial theorem states that if n is any